འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་དུ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་སྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལ་ཡི་སྐད་དང་ལུས་དང་གནོད་སྦྱིན་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས།
अहिले चाहिँ अब हाम्रो फादम्पा साङ्गेको उपदेशको क्लास भइरहेको छ है। फादम्पा साङ्गेको उपदेश चाहिँ अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि हो पेज नम्बर 29 सकेर 30मा है। 30मा पुगेका छौँ। अब पेज नम्बर 30मा के भनेको छ त यहाँ भन्दाखेरि यहाँ भनिएको छ केगा 17औं उपदेश रहेछ है। 17औं उपदेशमा སྐྱེ་རྒ་ན་འཆིའི་ཆུ་ལ་རབས་ཟམ་མེད། གྲུ་གཟིངས་ད་ལྟ་ཚུགས་ཤིག་དིང་རི་པ भन्नुभएको छ है। के भन्नुभएको छ? जन्म, जरा, व्याधि र मरणको महानदी तर्ने कुनै पनि सेतु छैन अरे। त्यसैले त्यो महानदी तर्न अहिले नै ढुङ्गाको बन्दोबस्त गर दिङ्री वासीहरू भन्नुभएको छ है। སྐྱེ་རྒ་ན་འཆིའི་ཆུ་ལ་རབས་ཟམ་མེད। སྐྱེ་རྒ་ན་འཆི भनेको हाम्रो मूल दुःख चाहिँ के हो? यो चार प्रकारको दुःखहरू, जन्म, जरा, व्याधि, मरण है। जन्म, वृद्ध, रोग, मरण भन्ने हुन्छ है। जन्मिनु पर्ने के हुन्छ, बुढाबुढी हुनुपर्ने होइन, त्यसै गरेर चाहिँ रोग लाग्नु पर्ने, त्यसै गरेर चाहिँ एक दिन मरेर जानुपर्ने। यो चाहिँ के हो? तपाईँ हामी सबैको मूल दुःख चाहिँ यो हो। बुद्धले दुःखको निवारण खोज्न जानुभएको पनि यही दुःखको निवारण खोज्न जानुभएको है। चार प्रकारको दुःखहरूको निवारण खोज्न जानुभएको हो। यो चारवटा दुःखबाट चाहिँ, चारवटा दुःख चाहिँ केमा उदाहरण राखेको छ? पानीको उदाहरण राखेको छ। चारवटा दुःख चाहिँ के हो? हाम्रो समुद्र, दुःखको सागर हो। त्यो समुद्र तर्नको लागि हामीसँग चाहिँ के कुनै पनि सेतु छैन अरे, कुनै पनि के हो पानि जहाज छैन अरे है। हामीसँग दुःख त छ, उदाहरण राखियो भने समुद्र त छ, तर त समुद्र तर्नको लागि हामीसँग कुनै पनि पानी डुङ्गाको के हो बन्दोबस्त छैन। उदाहरण राखियो त्यो भनेको है। གྲུ་གཟིངས་ད་ལྟ་ཚུགས་ཤིག་དིང་རི་པ भनेको अहिलेबाट नै के हो त्यो महानदी, त्यो दुःखको सागर तार्नको लागि चाहिँ के हो पानी जहाजको बन्दोबस्त गर भन्नुभएको छ है। पानी जहाज चाहिँ केलाई राख्ने त भने हुन त अब यो शरीर नै पानी जहाज जस्तो हो, यो दुःखको सागरबाट तार्नको लागि। अब कसरी यो शरीरलाई चाहिँ दुःखको सागरबाट तार्नको लागि बन्दोबस्त गर्ने त भन्दाखेरि पुण्यको कर्म गरेर है, पुण्यको कर्म गरेर पाप कर्म त्याग्यो भने के हुन्छ हो होइन, बुद्धले देखाउनु भएको मार्गमा हामी हिँड्न सक्यो भने त्यही हामीले गरेको पुण्यले चाहिँ एक दिन हामीलाई के गराउँछ भन्दाखेरि त्यो दुःखको सागरबाट है, जन्म, वृद्ध, रोग, मरण यो चार प्रकारको दुःखको खोलाबाट तार्नको लागि चाहिँ त्यसले हामीलाई चाहिँ प्रयोग गर्छ है। हो, त्यही कारण जन्म, जरा, व्याधि र मरणको महानदी तर्ने कुनै पनि स्थिति छैन। त्यसैले महानदी तर्नको लागि अहिले नै पानी के भन्छ ढुङ्गाको बन्दोबस्त गर भन्नुभएको छ है। हो, पुल पनि छैन भन्ने कुरा रहेछ यहाँ। पुल पनि छैन, के हो पानी ढुङ्गा पनि छैन अरे। त्यो पानी के भन्छ त्यो नदी तर्नको लागि है, जन्म वृद्ध रोग मरणको नदी तर्नको लागि चाहिँ यो चार प्रकारको दुःखको नदी तर्नको लागि हामीसँग के छैन, पुल पनि छैन, सेतु पनि छैन, के हो पानी जहाज पनि छैन। त्यसैले अहिलेबाट नै के हो त्यो महानदी तर्नको लागि पानी जहाजको, पानी डुङ्गाको चाहिँ बन्दोबस्त गर भन्नुभएको छ। यो पानी जहाज चाहिँ कसरी बन्दोबस्त गर्ने भन्दाखेरि हामी चाहिँ पुण्यकर्म गरेर, पाप कर्म त्यागेर बुद्धले देखाउनु भएको मार्गमा चाहिँ सही ढङ्गले हिँड्यो भने के हुन्छ? हो, हामी चाहिँ पानी जहाजको बन्दोबस्त गरेको जस्तो, त्यो नदी तर्नको लागि चाहिँ पुल बनाएको जस्तो हो नि त। हो, त्यसरी बुझ्नुपर्छ है। हो, त्यही कारण हाम्रो मूल दुःख चाहिँ के हो? यो जन्मिनु पर्ने जन्म है, त्यसै गरी घावा भनेको बुढाबुढी हुनुपर्ने, उमेर ढल्किँदै जाने, नावा भनेको चाहिँ रोग बिमार हुने, छिवा भनेको चाहिँ मरण। यो चार प्रकारको दुःखहरू हामीसँग छ। यो दुःखलाई चाहिँ हामीले न पैसाले रोक्न सक्छ, न शक्तिले रोक्न सक्छ, न कुनै के भन्छ घुसपेट नै चल्छ। यो निश्चित रूपमा हामी मानिस भएर जन्मिसकेपछि यो चार प्रकारको दुःखबाट चाहिँ कोही पनि छुटकारा पाउँदैन। यो हामी सबैले भोग्नै पर्छ। यो चार प्रकारको दुःखबाट मुक्त हुनुको लागि बुद्धले देखाएको मार्गमा गएर अनि हामीले कर्म क्लेशलाई, कर्म हेतु फललाई दृढ विश्वास गरेर हामीले चाहिँ अनि पुण्य सञ्चय, पाप शोधन, हो त्यो साधनाहरू, त्यो पुण्य सञ्चयको काममा लाग्यो भने चाहिँ के हुन्छ अनि हामी चाहिँ दुःखबाट तार्न सकिन्छ भन्ने कुराहरू चाहिँ 17औँ उपदेश भयो यो। अब यो 18औँ उपदेशमा के भन्नुभएको छ? སྐྱེ་འཆིའི་བར་དོའི་རྐུན་འཕྲང་དམ་པོ་ལ། དུག་ལྔའི་ཇག་པ་བཤར་རྒྱུག་ཡང་ཡང་བྱེད། སྐྱེལ་མར་བླ་མ་ཚོལ་ཞིག་དིང་རི་པ भन्नुभएको छ है।
आयो, कानमा आयो।
छ, म्युटमा नबस्ने। हो या, कोही कोही अहिले आइरहेको छ देखियो त। སྐྱེ་འཆིའི་བར་དོ་རྐུན་འཕྲང་དམ་པོ་ལ། དུག་ལྔའི་ཇག་པ་བཤར་རྒྱུག་ཡང་ཡང་བྱེད། སྐྱེལ་མར་བླ་མ་ཚོལ་ཞིག་དིང་རི་པ भन्नुभयो। यसको अर्थ चाहिँ སྐྱེ་འཆི भनेको चाहिँ जन्म र मरणको होस्, བར་དོའི भनेको अन्तर्भावका, རྐུན་འཕྲང་དམ་པོ गम्भीर साँघुरो यात्रामा, बर्दोको यात्रा त एकदम गम्भीर साधना के भन्छ साँघुरो यात्रा हो नि त। बर्दोको यात्रा कठिन छ नि त हामीलाई होइन। हामी सबै एक दिन के हुन्छ, ढिलो या चाँडो हामीले बर्दोको यात्रा गर्नै पर्छ। बर्दोको यात्राबाट गर्नको लागि कोही पनि छुटकारा छैन। चाहे किरा होस्, चाहे फट्याङ्ग्रा होस्, चाहे यो संसारको जति पनि प्राणीहरू छ, मरेर गएपछि सबै बर्दोमा पुग्ने हो है। बर्दोको यात्रा तय गर्नै पर्छ। त्यो यात्रा चाहिँ के हो, 49 दिनको यात्रा हुन्छ हो। त्यसकारण चाहिँ यहाँ के भन्ने छ, སྐྱེ་འཆི་བར་དོ་རྐུན་འཕྲང་དམ་པོ། དུག་ལྔའི་ཇག་པ་བཤར་རྒྱུག་ཡང་ཡང་བྱེད། पाँच विष, हाम्रो मनमा भएको पाँच विषहरू राग, द्वेष, मोह, मद र मात्सर्य रूपी ढाकाहरू, यो के भन्छ रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, अज्ञानता भन्छ नि हो। यो रिस, राग, ईर्ष्या, डाहा, घमण्ड भन्ने भयो। यो पाँचवटा विष चाहिँ शर्ग्युक यहाँ यहाँ चाहिँ आएको आए गर्छ अरे कि ओहोरदोहोर गरिरहन्छ अरे बारम्बार ढाकाहरू। यिनीहरू चाहिँ ढाका, चोर ढाकाहरू जस्तो हो अरे, हामीलाई बिगार्ने, हाम्रो ध्यान साधनाले बिगार्ने, बर्दोमा पनि हामीलाई चाहिँ के दुःख दिने चाहिँ के हो, यो पाँचवटा विषहरू। बर्दोको अवस्थामा यो पाँचवटा विषहरू चाहिँ हाम्रो मनमा आइरह्यो भने चाहिँ हामीलाई चाहिँ राम्रो ठाउँमा जानुबाट हामीले झन् पतन गराउँछ हो। त्यसकारण बर्दोमा एकचोटि रिस उठ्यो भने जीवित हुँदा हजारचोटि रिस उठेको र बर्दोमा एकचोटि रिस उठेको बराबर रे कि है। हो, बर्दोमा एकचोटि आसक्त भएको र जीवित हुँदाखेरि हजारचोटि आसक्त भएको चाहिँ बराबर, त्यस्तो चाहिँ प्रभावकारी, त्यस्तो चाहिँ शक्तिशाली हुँदो रहेछ बर्दोमा है। त्यही कारण चाहिँ बर्दोमा जति सक्छ करुणा, दयाको भावना गर्ने, श्रद्धा, आस्था, भक्तिको भावना गर्ने, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड त पटक्कै नगर्नु भन्दो रहेछ नि बर्दोको अवस्थामा हो। त्यही कारण बर्दोको साँघुरो यात्रामा यो पञ्चविषको ढाकाहरू ओहोरदोहोर गरिरहन्छ अरे हो। के हो, कतिपय कुराहरू हामी थाहा नभएर पनि हामी चाहिँ के हुन्छ, बर्दोको अवस्थामा हामी कतिपय कुराहरू थाहा नभएर पनि हामी के हो, यात्रा गरिरहेको हुन्छ नि त हो। त्यसकारण དུག་ལྔའི་ཇག་པ་བཤར་རྒྱུག་ཡང་ཡང་བྱེད། སྐྱེལ་མར་བླ་མ་ཚོལ་ཞིག་དིང་རི་པ། त्यसकारण मार्गदर्शकको रूपमा སྐྱེལ་མར भनेको चाहिँ हामीलाई राम्रो ठाउँमा पुर्याउने, हामीले चाहिँ त्यहाँबाट उद्धार गरेर चाहिँ सही ठाउँमा पुर्याउने चाहिँ के हो, སྐྱེལ་མར भन्छ त्यसलाई। སྐྱེལ་མར मार्गदर्शक भन्नु भयो। मार्गदर्शकको रूपमा चाहिँ गुरुको अनुसरण गर भन्नुभएको छ। བླ་མ་ཚོལ་ཅིག་དིང་རི་པ, गुरुलाई खोज अरे। བླ་མ་ཚོལ भन्नु गुरु खोज, गुरुको अनुसरण गर दिङ्री वासीहरू भन्नुभएको है। त्यसकारण चाहिँ अब बर्दोको अवस्था एकदम महत्त्वपूर्ण हो तपाईँ हामी सबैको लागि।
त्यही कारण भर्दो थेटोल पाठ गर्नु, भर्दोको लागि चाहिँ धर्मदेशनाहरू सुन्नु भन्ने कारण त्यो हो। अब मृतकहरू पनि मरेर जाने बेलामा चाहिँ अनि भर्दोको पाठहरू ऊ अन्तिम सास लिँदाखेरि नि कानमा चाहिँ बिस्तारै भर्दोको बारेमा चाहिँ भर्दोको विषयमा बुझाउनु पर्छ भन्ने कारण त्यो रहेछ नि त है। बुझायो भने उसलाई के हुन्छ, ज्ञात हुन्छ। हो, त्यो ज्ञात भयो भने बढ्दोको अवस्थामा उसले आफ्नै बाटो आफैले खोज्न सकिन्छ है। हो, त्यसकारण चाहिँ तपाईँ हामी कतै यात्रा गर्दैछ भने त्यो ठाउँको बारेमा पहिल्यै जानकार भयो भने हामीले यात्रा गर्न सजिलो भयो नि त, कठिन भएन नि त। हो, त्यस्तै हो। त्यही कारण भर्दोको यात्रा तपाईँ हामी सबैले गर्नुपर्छ, ढिलो या चाँडो है। कतिपय साथीहरू यात्रा गरिसकेका छन्, कतिपय साथीहरू गर्नेवालामा छन् होइन, कतिपय साथीहरू गरिरहेका छन्। तपाईँ हाम्रै साथीहरू, नजिकको मान्छे, देखिरहेको मान्छेहरू, अब हामी पनि लाइनमै छ। त्यसकारण चाहिँ अहिलेबाट भर्दो भनेको के हो, भर्दोमा के के हुँदो रहेछ, भर्दोमा यात्रा कसरी गर्नुपर्ने रहेछ होइन, भर्दोको अवस्थामा गुरुलाई, आफ्नो मूल गुरुलाई कसरी पुकार्नु पर्ने रहेछ, बुद्ध बोधिसत्व आफ्नो इष्टदेवलाई कसरी पुकार्नु पर्ने रहेछ, हो भर्दोको अवस्थामा मनमा आउने रिस राग ईर्ष्या डाहा गमनहरू चाहिँ के रहेछ त भन्दाखेरि अहिले मानिसहरूलाई पनि बढ्दोको अवस्थामा रिस राग ईर्ष्या डाहा गमन मनमा उत्पन्न भयो भने तल पतन भएर नर्कमा पतन हुने भएको इतिहासहरू छ। त्यसकारण चाहिँ बढ्दोको अवस्थामा चाहिँ जति सकिन्छ माया मोह रिस राग ईर्ष्या डाहा गमन भन्ने कुराहरू सबै त्यागेर मनलाई चाहिँ एकाग्र आफ्नो मूल गुरु चायुलामा, त्यसै गरेर आफ्नो इष्टदेवले पुकार्ने हो, मनमा करुणाको अभ्यास गर्ने, मनमा चाहिँ श्रद्धा आस्था भक्तिको भावना जगाउने र पछिको जुनीमा चाहिँ बुद्ध धर्म भएको ठाउँ, बुद्ध धर्म मान्ने, त्यस्तो खालको बुद्ध धर्म साधना गर्नको लागि कुनै रोकटोक नभएको हो, त्यस्तो परिवारमा मेरो जन्म होस् भनेर चाहिँ कामना गर्नुपर्छ भन्दो रहेछ नि। हो, त्यस्तो गऱ्यो भने त्यसले पनि ठुलो प्रभाव पर्छ अरे हाम्रो अर्को जुनी, अर्को जन्म हुनुमा है। त्यही कारण यो भन्न खोजेको त्यो हो है। त्यही कारण यहाँ भनेको छ སྐྱེ་འཆིའི་བར་དོའི་རྐུན་འཕྲང་དམ་པོ་ལ། དུག་ལྔའི་ཇག་པ་བཤར་རྒྱུག ཡང་ཡང་བྱེད། སྐྱེལ་མར་བླ་མ་ཚོལ་ཅིག་དིང་རི་པ། जन्म र मरणको अन्तर्भावको गम्भीर सांघुरो यात्रामा पाँच विष राग द्वेष मोह मद र मात्सर्य रूपी डाकाहरू बारम्बार ओहोरदोहोर गरिरहेका हुन्छन्। ओहोरदोहोर भनेको चाहिँ त्यो बाहिरबाट आएर हिँड्ने भन्ने कुरा होइन, मनमा आइरहेको छ भन्ने कुरा हो। रिस राग डाहा ईर्ष्या घमण्ड भनेको त मनमै भएको कुरा हो नि त, त्यो मनमा आइरहन्छ। किनभने हामीसँग धेरै गहिरो वासना छ हामीसँग है, वासना छ। रिस उठ्दैन उठ्दैन भन्दाखेरि पनि अहिले रिस उठ्छ। अब म त आज रिसाउँदैन भनेर बस्नुपर्छ, एकजना आएर तपाईँको हातमा कुल्चेर गयो भने कति रिस उठ्छ त, होइन? हो त्यस्तो। त्यही कारण त्यो मनमा आइरहन्छ अरे बढ्दोको अवस्थामा पनि। हो, त्यही कारण त्यसको लागि मार्गदर्शकको रूपमा गुरु चाहिँ खोज्नुपर्छ भन्ने कुरा हो। अब गुरुले चाहिँ के हो, बढ्दोमा तिम्रो मनमा यस्तो सोचहरू आउँछ, उस्तो सोचहरू आउँछ, त्यो सोचलाई तिमीले जागृत गराउनु हुँदैन, त्यो सोचलाई चाहिँ तिमीले दमन गरेर हराउन दिनुपर्छ। त्यसै गरेर श्रद्धा आस्था भक्तिको सोच विचारहरू आशयहरू उत्पन्न गराउनुपर्छ, करुणाको आशय उत्पन्न गराउनुपर्छ भनेर चाहिँ हो गुरुले चाहिँ बारम्बार तपाईँलाई निर्देश गर्नुहुन्छ नि। त्यही कारण चाहिँ अनि हामीलाई निर्देशकको रूपमा गुरुको चाहिँ अनुसरण गर्नुपर्छ भन्ने कारण त्यो रहेछ है। यो चाहिँ के भयो, 18औं उपदेश हो। अब 19औं उपदेश। अब यसमा चाहिँ मूल गरेर गुरुहरूको बारेमा बताउनु भएको छ। आफ्नो चायु लामा, आफ्नो मूल गुरु, यो क ख सिकाउँदैमा, एक दुईवटा किताबको उपदेश सुनाउँदैमा र अनलाइनबाट क्लास गर्दैमा त्यस्तो आफ्नो मूल गुरु हुँदैन है। मूल गुरु हुनुको लागि आफूले पहिल्यैदेखि राम्रोसँग परीक्षण गरेर गुरुको कस्तो छ, इतिहास कस्तो छ, गुरुको परम्परा कस्तो छ होइन, गुरुले चाहिँ के कस्तो ज्ञान गुणहरू चाहिँ हासिल गर्नुभएको छ, गुरुको मनको स्वभाव कस्तो छ, गुरुको मनमा कतिको करुणा छ, गुरुको शीलहरू कस्तो छ, सबै कुराहरू परीक्षण गरेर है। गुरुले धर्मदेशना दिँदाखेरि, गुरुले वाङहरू दिनु हुँदाखेरि पनि धनजनको लोभ लालचमा फसेर नामको लागि यो लौकिक आठ धर्मले रसिएर दिनुहुन्छ कि त्योबाट टाढा भएर दिनुहुन्छ, त्यो कुराहरूलाई चाहिँ आफूले बोध गरेर हो त्यसरी। अनि वाङ थापेको, अनि धर्मको व्याख्यान सुनेको, आगम लिएको, त्यो गुरु चाहिँ के हो, मनको स्वभावलाई चिनाएको, त्यो गुरु चाहिँ के हो, आफ्नो मूल गुरु हो। हो त्यस्तो गुरु चाहिँ हामीले समातिसकेपछि कहिले पनि गुरुको दोषमा चाहिँ हेर्नु हुँदैन अरे। कहिलेकाहीँ गुरुको दोषहरू देख्दाखेरि पनि हो यो मेरै दोष हो, आफ्नो अनुहारमा दाग भयो भने ऐनामा पनि दागै देख्छ भन्ने खालको त्यस्तो रूपमा चाहिँ शुद्ध दृष्टिले हेर्नुपर्छ। अस्ति फादम्पा साङ्गेले भनेछ नि, तपाईँहरूले मलाई बुद्ध देख्नुभयो, तपाईँहरूले आशीर्वाद पनि बुद्ध जतिको आशीर्वाद पायो होइन।
हो, त्यसै आफूले जे जस्तो रूपमा हेर्नुहुन्छ त्यो अनुसारको आशीर्वाद पाउने हो गुरुहरूलाई। गुरु एउटा सामान्य व्यक्ति भए तापनि, कर्मक्लेशले युक्त भएको व्यक्ति भए तापनि तपाईँहरूको दृष्टिमा बुद्ध नै भनेर तपाईँहरूले मान्यो भने चाहिँ तपाईँहरूले बुद्ध जतिको आशीर्वाद चाहिँ तपाईँहरूले पाउँछ। उदाहरण राख्यो भने हाम्रो स्ट्याम्पमा जे छाप हुन्छ त्यो चाहिँ कागजमा लगायो भने कागजमा छाप आउँछ नि, हो त्यस्तै हो रे। त्यही कारण अब यहाँ गुरुको बारेमा यहाँ भन्नुभएको छ है, जुन 19औं उपदेशमा है, यो एकदम महत्त्वपूर्ण छ है, तपाईँहरूको मनमा राख्नुपर्छ, राम्रो उपदेश छ यो। जुने गेल्दोक मेबल्लामा हिन डल्मे चुक्दु खुर्सिक दिङ्री वा भन्नुभएको छ है। गुरु नै यस्तो व्यक्ति हुनुहुन्छ जसलाई समातेपछि लड्ने डर हुन्न अरे। अब यो भन्न खोजेको के, यो उदाहरण राखेको हो। फेरि तपाईँहरूले सोच्छ होला गुरुलाई गुरुको हात खुट्टा समातेर पहाडमा झुन्डे पनि लड्दैन होला भन्ने सोच्ने होइन, त्यस्तो होइन कि। यो चाहिँ उदाहरण राखेको कस्तो भन्दाखेरि गुरुलाई मान्यो भने, गुरुले देखाएको बाटोमा गयो भने, गुरुलाई हामीले चाहिँ गुरुको रूपमा मानेर गुरुले देखाएको बाटोमा गयो भने चाहिँ कहिले पनि हामी चाहिँ नराम्रो ठाउँमा पतन हुँदैन। पशुलोक, प्रेतलोक, नर्कलोकमा हामी चाहिँ खस्दैन, लड्दैन, त्यो लोकमा जानु पर्दैन भन्ने कुरा हो। फेरि गुरुलाई समात्यो भने त कहिले पनि लड्दैन भनेर बाँदरको बच्चा चाहिँ बाँदरलाई समातेको जस्तो जति उफ्रिने नलड्ने भन्ने कुरा होइन यो है। फेरि यो शब्दले त्यस्तो बुझ्न सक्दैन कोही मान्छेहरू। तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि गुरु मानेर, गुरु समातेर, गुरुको शिक्षा दिशा लिएर गुरुले देखाउनु भएको बाटोमा हिँड्यो भने चाहिँ कहिले पनि हाम्रो जीवनमा दुःख हुँदैन भन्ने कुरा हो। कहिले पनि हामी चाहिँ के हो, नर्कलोकमा, पशुलोकमा, प्रेतलोकमा पतन हुनु पर्दैन भन्ने कुरा हो। त्यही कारण एकचोटि समातिसकेपछि, एकचोटि उहाँको शरणमा गइसकेपछि, एकचोटि उहाँले देखाउनु भएको शिक्षा दीक्षाहरू अनुसरण गरिसकेपछि के हो, कहिले पनि नलड्ने चाहिँ के हो, लड्ने डर नहुने चाहिँ गुरु हो रे। गुरुको गुण, गुरुको कृपा भनेको त्यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हो, त्यस्तो हो नि त। जुन बेला पनि गुरुले पुकार्न सक्यो भने त्यस्तो आशीर्वाद पाउँदो रहेछ। जस्तै अब हाम्रो पेन्डो रिम्पोछेको कुरा गरौँ न, मैले सुनेको होइन, अब हाम्रो छ्याङचुए कुनसाङ भन्ने एउटा गुम्बाको चाहिँ छ्याङचुए हुनुहुन्थ्यो। छ्याङचुए भनेको चाहिँ अब गुम्बाको निधिहरू सम्हाल्ने भनौँ न, गुम्बाको अब धनजन आर सम्हाल्ने एकजना छ्याङचुए हुनुहुन्थ्यो। उहाँ चाहिँ टिबेटमा पाल्नुभयो अरे। टिबेटमा पाल्न भन्दाखेरि चाहिँ अनि उहाँको मनमा चाहिँ गुरुप्रतिको एकदम असीम श्रद्धा आस्था भक्ति छ, एकदम गुरुप्रतिको श्रद्धा आस्था भक्ति छ। त्यसपछि उहाँले गुरुलाई सधैँ पुकार्ने, सधैँ सम्झिने। एक दिन चाहिँ टिबेटको कुन ठाउँमा हो गाडी एउटा रिजर्भ गरेर उहाँ जाँदै हुनुहुन्थ्यो अरे कि। जाँदै जाँदै गर्दाखेरि चाहिँ त्यो एकदम उकालो थियो अरे त्यो बाटो चाहिँ। अनि उसले एउटा गाडी चाहिँ हायर गरेर, ड्राइभर पनि थियो, ऊ उहाँ पनि थियो, पुरै अब उकालो माथि उकालो माथि पुग्दाखेरि चाहिँ ब्रेक फेल भयो अरे कि त्यो गाडीको, ब्रेकै लागेन अरे। ब्रेक नलागेपछि के भयो, गाडी त तल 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 फर्केर आयो। अनि तल तल फर्केर आउने टाइममा उहाँले चाहिँ अनि आफ्नो चाइलामा पेन्डो रिम्पोछेलाई सम्झेर कि हो अब आज चाहिँ मेरो प्राण जाने जस्तो छ भनेर त्यो अन्तिम क्षणमा उहाँले चाहिँ के हो, हो पेन्डो रिम्पोछे के डुवा पेमा नर्बु के भनेर चाहिँ आफ्नो गुरु, मूल गुरु चाइलामा भनेर पेन्डो रिम्पोछेलाई चाहिँ पुकार्यो अरे। अनि गाडी तल ओह्रालो फर्केर आउँदैछ ब्रेक फेल भएर, एकछिन तल गएर गाडी त अचम्मै रोक्यो अरे कि, त्यहीँ टक्कै रोक्यो अरे ओह्रालोमा। अनि छिटो छिटो गाडीबाट ओर्लेर अचम्मै मानेर हेरेको त ठुलो ढुङ्गा एउटा रहेछ अरे कि त्यहाँ ठ्याक्कै रोडको बिचमा, त्यो ढुङ्गामा अड्केको रहेछ। माथि भर्खरै त्यही बाटो उकालोमा जाने बेलामा ढुङ्गै थिएन अरे त्यहाँ। उहाँहरू भर्खर त्यही बाटो उकालो गएको नि त, उकालो गएर त ब्रेक फेल भएर गाडी फर्केर आयो नि त। भर्खर जाने बेलामा ढुङ्गै थिएन, तर ओह्रालो जाँदाखेरि ढुङ्गा थियो अरे कि। त्यस्तो हुन्छ, गुरुलाई मान्यो भने, गुरुलाई सधैँ पुकार्यो भने चाहिँ त्यस्तो खालको आशीर्वादहरू चाहिँ पाउँछ भन्ने कुराहरू चाहिँ हो। त्यसकारण एकचोटि पक्रिसकेपछि, एकचोटि समातिसकेपछि कहिले पनि लड्ने डर नहुने चाहिँ के हो, गुरु हो रे है। जुन खेल्दौ मेबल लामा होइन, गुरु नै त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई समातेपछि लड्ने डर हुन्न अरे। त्यसकारण है, त्यसकारण भन्नु पऱ्यो नि त हो, ढल्मे चुक्दु खुर्चिक दिङ्री वा, त्यसकारण कहिले पनि नछुटिने गरी आफ्नो गुरुलाई सधैँ शिरमाथि धारण गर अरे। सधैँ आफ्नो गुरुलाई शिरमाथि सम्झिनु भन्ने कुरा हो आफ्नो चायो लामालाई। उदाहरण राख्यो भने जस्तै गुरु रिम्पोछेलाई सम्झे पनि हुन्छ है। गुरु रिम्पोछे र आफ्नो गुरु चाहिँ के हो, अभेद, के हो, स्वभाव चाहिँ आफ्नो मूल गुरु तर रूप चाहिँ गुरु रिम्पोछेको रूपमा सम्झिने हो। त्यस्तो रूपमा सम्झेर चाहिँ के हो, नम्बा गुरु ङो चावे लामा भन्छ नि, स्वभाव चाहिँ आफ्नो मूल गुरु, तर रूप चाहिँ गुरु रिम्पोछेको रूपमा सम्झेर सधैँ आफ्नो शिरमाथि यसरी सम्झिनुपर्छ भन्नुभएको छ है। शिरमाथि राख्नुपर्छ भन्ने कुरा हो। उहाँले कहिले नछुटिने गरी सधैँ आफ्नो शिरमाथि चाहिँ धारण गर दिङ्री वासीहरू भन्नुभएको छ। उहाँले चाहिँ के हो, गुरुको चाहिँ महत्त्व बुझाएको रहेछ नि त, होइन? हो, गुरुको चाहिँ महत्त्व बुझाएको है। हो, འཇུས་ནས་འགྱེལ་དོགས་མེད་པ་བླ་མ་ཡིན། བྲལ་མེད་གཙུག་ཏུ་ཁུར་ཅིག་དིང་རི་པ भन्नुभएको छ। अब आज 19औँ उपदेशसम्म राखौँ है, 3 दिनवटा उपदेश छौँ। ल, अब आजलाई यति नै। अनि तपाईँहरूले यो कुराहरू मनमा राख्नु होला।
ल सर, ल।
लासो लासो। अब सघा दावा भएको कारणले अलिकति व्यस्त हुनसक्छ है, अलिकति कोरामा जोड दिनु पऱ्यो।
ल सर।
स्वयम्भू पाउँदा क्लास नभएको टाइममा चाहिँ म हुँदैन भनेर मेसेज गर्छु, अनि हुने टाइममा चाहिँ हामी फेरि सँगै बसेर क्लास गरौँला।
या।
लासो लासो। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ལགས་སོ། Good night. སེམས་ཅན་ནང་ངོ།
हो, सम्झना गुरु।
लासो लासो सबैजना सुत्नु होला।
སེམས་ཅན་རྣམས།
लासो लासो, गुड नाइट।
ཅེ ཅེ གེ ལ།
लासो लासो।